सरस्वती मावि यो क्षेत्रको अग्रणी संस्था हो। यो आर्य बस्ती विस्थापित भइसकेपछि त्यहाँबाट आएर बसेको बस्तीमा बनाएको विद्यालय हो र यो अहिले सिटी भनेको यो प्राविधिक यो क्षेत्रकै अग्रणी संस्था हो र यो विद्यालय स्थापना गर्नमा भूमिका खेल्नु हुने सबैप्रति मेरो सम्मान छ। र आज भौगोलिक हिसाबले एकदमै जनताको गाउँको बिचमा परेको विद्यालय हो र करिब 4 बिघा जति जग्गा भएको विद्यालय पनि हो। र पछिल्लो चरणमा सरस्वती माविमा तपाईँको विद्यालय व्यवस्थापन समिति गठनको प्रक्रियामा महिनौ दिनसम्म त्यहाँ तपाईँको पहिलो चरणमै सहमति नभइसकेपछि हामीले अब यो विद्यालयको नियमित पठन पाठनका कुराहरू, विद्यालयमा हुने अन्य भनौँ न कामहरूलाई डिस्टर्ब हुने कुरा भइसकेपछि तपाईँको किशोरपुर नगरपालिकाले मलाई अध्यक्षको भूमिकामा जिम्मेवारी दिनुभएको छ र म अध्यक्षसँगै किशोरपुर नगरपालिकाको शिक्षा शाखाको प्रमुख अथवा प्रतिनिधि हेर्ने गरी एकजना सदस्य हुनुहुन्छ भने विद्यालयको त्यही विद्यालयको एकजना प्रह सर त्यहाँको सदस्य छु। हामी 3 सदस्य टिम छ। त्यो 3 सदस्य टिमले स्पेसल्ली हाम्रो फोकस चाहिँ सामाजिक परीक्षण, जो विगतमा पनि त्यो सामाजिक परीक्षण भए पश्चात लेखा परीक्षण भएर पनि त्यो पास भएन जनताका बिचबाट, त्यसलाई पनि अगाडि बढाउने सँगै नयाँ पनि तपाईँको परीक्षण गराउने भन्ने विषयमा, सामाजिक परीक्षण गर्ने विषयमा हामीलाई विशेष म्यान्डेट दिएको छ। र सँगै यो अडिट भइसकेपछि नयाँ समिति गठन गर्ने, नयाँ एकदम प्रक्रियागत तरिकाले लोकतान्त्रिक प्रक्रियाबाट एकदम सबैलाई सर्वसम्मत तरिकाबाट तपाईँको समिति गठन गर्ने विषयमा त्यो भएको हो। र म सरस्वती माविको अध्यक्ष हुँदै गर्दा कहिले हामीले 12 पटक बैठेका छौँ। कहिले 7-8 महिनाको पिरियडमा 12 पटक बैठेर चाहिँ हामी विद्यालयका हितमा ऐतिहासिक निर्णयहरू गरेका छौँ। मैले अघि भने विद्यालयमा दोहोरो भत्ता थियो, सहायक अन्य शिक्षकहरू पनि त्यो दोहोरो भत्ता थियो। राज्यले दिएको सेवा सुविधा भन्दा पनि हुन त प्रत्येक पटक नगरपालिकाले ताकेता गरेर आएको थियो, तर पनि त्यो कार्यान्वयन थिएन। तर हामीले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गऱ्यौँ। कार्यान्वयन गरिसकेपछि अहिले विद्यालयमा 5-7 लाख रुपियाँ प्रत्येक वर्ष त्यसले भनौँ न एउटा फाइदा पुऱ्यायो। र विगतमा म जिम्मेवारीमा आउँदै गर्दा कहिले 17-18 लाख रुपियाँ जति ऋण थियो, भनेको विद्यालय घाटामा थियो। विगतका व्यवस्थापन साथीहरूले, विगतका प्रहरले, विद्यालय परिवारले भनौँ न त्यो विद्यालय घाटामा देखाएको थियो। र हामीले विद्यालयमा वैज्ञानिक तरिकाले व्यवस्थापन गरिसकेपछि तपाईँको अहिले 8-9 लाख रुपियाँ मात्रै करिब घाटामा छ। भन्नु खोजे अर्थ 5-7 लाख रुपियाँ हामीले तिर्यौँ, त्यो तिर्ने काम भएको छ। पुराना साथीहरूले पाउनुपर्ने भुक्तानी, विभिन्न शिक्षकहरूले पाउनुपर्ने भुक्तानी, यहाँका व्यापारीले पाउनुपर्ने भुक्तानी समेत नपाएको परिस्थितिमा वडा कार्यालयमा निवेदन दिएका, नगरपालिकामा निवेदन दिएका, त्यही के भन्छन् विद्यालयमा निवेदन दिएकाहरूलाई हामीले बोलाएर सामाजिक परीक्षण प्रतिवेदनमा हेर्दै उहाँको पैसा दियौँ र त्यो विषय पनि हाम्रो एउटा उपलब्धिको छ। त्यसै गरी हामीले पहिलोपटक तपाईँको धेरै पछि त्यहाँ विद्यालयमा भौतिक पूर्वाधारको अवस्था एकदम दयनीय थियो। अहिले 4 कोठे भवन र तपाईँको शौचालयसहित फर्निचरसहितको 4 कोठे भवनको लागि ठेका प्रक्रिया भएको छ। सम्झौता भइसकेर केही दिनमै काम सायद सुरु हुँदैछ। त्यसै गरी उतापट्टि बस्तीतिर तपाईँको धेरै प्रकारको काम सुरु भएको छ। गत वर्ष हामीले के गऱ्यौँ, पछि फेरि अगाडि बढाउँछौँ। त्यसै गरी प्राविमा केही दरबन्दी थप्यौँ, माविमा तहगत दरबन्दी गऱ्यौँ, प्र पनि भयो। त्यो पछि स्पेसली विज्ञान शिक्षकको अभावका कारणले गर्दा त्यहाँ तपाईँको एकदमै शिक्षकहरू नपाइने, निजी स्रोतमा त झन् राख्नै नसक्ने, नगर अनुदानमा नपाइने भएपछि चाहिँ हामीले सङ्घीय अनुदानमा विज्ञान शिक्षक त्यहाँ आवश्यक थियो, त्यो राख्यौँ। त्यसै गरी हामीले वडाको पालेबाट तपाईँको त्यहाँ रङरोगन गऱ्यौँ। कहिले विद्यालयको बाहिरबाट हेर्दाखेरि पनि एकदम खतम अवस्था थियो, त्यहाँ पङ्खा थिएन, पङ्खा जोड्यौँ, भित्र भएका टुटफुटहरू मर्मतहरू गऱ्यौँ, खानेपानी थिएन, खानेपानीको व्यवस्था गऱ्यौँ, होइन यहाँको बाणीग्राम खानेपानीसँग समन्वय गरेर त्यहाँको धारा जोड्यौँ निःशुल्क, त्यहाँ आर्टिजन धारा छन् त्यो चाहिँ व्यवस्था गऱ्यौँ, शौचालयको व्यवस्थापन गऱ्यौँ, नभएको ठाउँमा सरसफाइ गऱ्यौँ, पानीको व्यवस्था गऱ्यौँ, दिवा खाजालाई व्यवस्थित गऱ्यौँ, होइन त्यहाँको तपाईँको के भन्छन् क्यान्टिनलाई व्यवस्थित गऱ्यौँ, अनि सरस्वती मन्दिरको सुरुवात गऱ्यौँ। अनि त्यो पछि विद्यालयमा तपाईँको अन्य धेरै कार्यहरू हामीले गऱ्यौँ, विद्यालयको मर्मत रङरोगन लगायत धेरै काम गऱ्यौँ र विद्यालयमा भएका पुराना सामग्रीहरू खोज्यौँ। त्यहाँ तपाईँको प्रोजेक्टरको कुरा, त्यहाँ तपाईँको सिसिटिभी क्यामेराको कुरा, त्यहाँ तपाईँको कम्प्युटरको कुरा, डेस्कटपको, ल्यापटपको कुराहरू, त्यहाँ भएका सामग्रीहरू खोजबिन गऱ्यौँ। कहाँ छ त, के छ त, जिन्सी छ कि छैन, दाखिला छ कि छैन भनेर हेऱ्यौँ। तपाईँको त्यहाँ एकदम ई हाजिरीलाई कार्यान्वयन गऱ्यौँ, होइन ढिलाउने सरहरूलाई स्पष्टीकरण सोध्यौँ, होइन उहाँहरूलाई सम्झायौँ, स्टाफ मिटिङमा बढीभन्दा बढी छलफल गऱ्यौँ र विद्यालयले एउटा लय पक्रियो। र अहिले यो पटक हामीले 15 राष्ट्रपति सिद्ध प्रतियोगिता आयोजना गऱ्यौँ। नगरपालिकाको साधन स्रोतहरू प्रयोग गरेर हामीले एकदम यो क्षेत्रकै कृष्णपुरकै कञ्चनपुरकै एउटा राम्रो खेल मैदान बनायौँ। त्यो खेल मैदान बनायौँ र त्यहाँ त्यही खेल मैदानमा अहिले 15 राष्ट्रपति रनिङ प्रतियोगिता एकदम अनुशासित, मर्यादित, व्यवस्थित तरिकाले सम्पन्न भएको छ। र यो बिचमा मैले यहाँलाई भने त्यो सँगै भेटनरी जेटिए पढ्ने विद्यार्थीहरूको निम्ति माछा पोखरी बनायौँ, बाख्राको खोर बनायौँ। त्यसै गरी गत वर्ष पनि सुदूरपश्चिम प्रदेशबाट तपाईँको प्राविधिक यो सिटिभिटीका लागि 7.5 लाख रुपियाँ आएको थियो। यो वर्ष सामाजिक विकासबाट 7 लाख रुपियाँ आएको छ, अब त्यो कारण हुनु बाँकी छ। त्यसै गरी सिटिभिटीबाट पनि आएको छ, त्यो कारण हुनु बाँकी छ। अन्य नगरपालिकाबाट पनि बजेटिङ आएको छ, वडाको बजेट छ, अन्य सङ्घ संस्थाकोबाट पनि सहयोग भएको छ, त्यो कार्यान्वयनको दिशामा छ। र सामाजिक परीक्षण कार्य सकेर हामीले 80-81को सामाजिक परीक्षण सकेर अब लेखा परीक्षणका निमित्त त्यो प्रक्रियामा अगाडि बढिसकेको छ। यो बिचमा मैले यति जानकारी गराएँ। र अस्ति जो औषधिको विषयमा केही कुरा आएको छ, यो विषयमा चाहिँ हामीले नेपाल सरकारले बनाएको सार्वजनिक खरिद ऐन अनुसार विद्यालय व्यवस्थापन समितिले तपाईँको हामीलाई नगरपालिकाले स्पेसिफिकेसन दिइसकेपछि त्यो विशिष्टीकरण तालिकासहित औषधिका नामहरू सबै यो किन्नुपर्छ भनेर दिइसकेपछि हामीले यहाँको आवश्यकतालाई मध्यनजर गरेर 2081 तपाईँको 2 महिना 22 गते हामीले तपाईँको विद्यालयको बैठक बसेर, व्यवस्थापनको बैठक बसेर हामीले तपाईँ औषधि कोटेसन मार्फत कराएको थियो, सार्वजनिक सूचना अथवा कोटेसन खोल्ने भन्ने निर्णय गऱ्यौँ। त्यो पछि 81 2 महिना 28 गते विधिवत रूपमा त्यसको कोटेसनलाई खोलियो। खोलेपछि त्यो पछि त्यसलाई खरिद आदेश दियो। खरिद आएपछि सामग्री आयो। सामग्री आएपछि नगरपालिका वडाबाट तपाईँको अनुगमन भयो, अनि तपाईँको चेक जाँच भयो। त्यहाँको एउटा समिति बनाएको थियौँ हामीले, त्यो खरिद समिति बनाएको थिएँ। हाम्रो सहायक प्रहर अनि प्रहर लेखापाल, त्यहाँको के भन्छ सिटिभिटी हेर्ने साथीहरू सरहरू सबै हुनुहुन्थ्यो। उहाँहरूको नेतृत्वमा त्यहाँ ल्यायो, ल्याएर सबै त्यहाँ दाखिला गरियो, स्टोर गरियो होइन। सबै गरिसकेपछि 7-8 महिनासम्म अहिले त्यो औषधिहरू प्रयोग भइरहेको छ। र तपाईँको औषधिमा 3 लाख रुपियाँको भुक्तानी थियो, पेमेन्ट थियो, हामीलाई दिएको नगरपालिकाले सशर्त गरेको मात्रै दिएको थियो। त्यही 3 लाख बराबरको जति हो अब त्यहाँ कर सर कट्टी गरेर उहाँहरूले हामीले विद्यालयको लेखापाल र विद्यालयको प्रहरको दस्तखत गरेर उहाँहरूको सप्लाइसलाई दियो। र त्यो पछि त्यहाँबाट औषधि नियमित तरिकाले जति चाहिन्छ त्यति मात्रामा त्यहाँको सरहरूले माग्दै अनि त्यहाँबाट अब 1 नम्बर 2 नम्बर 3 नम्बरमा अहिले पशु सेवा केन्द्र सँगै यो हाम्रो लालझाडी 5मा पनि पशु सेवा केन्द्र नभएर यहाँ तपाईँको छाडा पशु चौपायाहरू, भुसिया कुकुरहरू सहित अन्य जनताका पनि बाख्राहरूको तपाईँको गाईहरू भैँसीहरूमा यसो कहीँ बिरामी भयो भने औषधि गर्नु पऱ्यो भने सिटिभिटीकै हाम्रो कार्यक्रम पनि चल्नु पऱ्यो र त्यहाँ विद्यार्थी पनि भएकोले उनीहरूको पनि ओजिटी हुने, सँगै सरहरू पनि यसो खाली समयमा उहाँहरूलाई पनि उहाँहरूको क्षमता वृद्धि हुने भएको कारणले त्यो कार्यमा हाम्रो त्यहाँ भेन्डी ढुङ्गाल सर अनि त्यहाँ म्यामहरू लगायत त्यहाँका विद्यार्थीहरू भनौँ न भेटनरी जेटिए पढ्ने सम्पूर्ण विद्यार्थीहरू खटिरहनु भएको छ। त्यो हिसाबले अहिले सेवा दिइरहनु भएको छ। र अहिले जो त्यहाँ अध्यक्षकै नाम जोडेर अनियमितता भयो, भ्रष्टाचार भयो भन्ने कुरा छ, एकदम यो निराधार हो। यसमा हामीले विधि प्रक्रिया निभाएका छौँ। यसमा कहीँ कतै हामीले त्यसो भ्रष्टाचार गर्न दिएका छैनौँ। र यो तपाईँको यसको पेमेन्ट दिने तपाईँको विद्यालयको प्र र लेखापाल हुन्। विद्यालयलाई पेमेन्ट दिने नगरपालिका हो र त्यसको अनुगमन गर्ने निकाय वडा र नगरपालिका हो, शिक्षा शाखा हो होइन। अनि त्यसै गरी त्यो आएको पैसालाई त्यहाँ दिइसकेपछि सम्पूर्ण तरिकाले त्यहाँ काम कारबाही भएको छ। त्यसमा कहीँ कतै पनि होइन, अब तलमाथि भएको सवालमा जोसुकै हुन्, त्यहाँ प्र हुन्, त्यहाँ शिक्षक हुन्, लेखापाल हुन्, कोही सिटिभिटीको हुन्, कोही अथवा जनप्रतिनिधि हुन् अथवा त्यहाँको विद्यालयको अध्यक्ष हुन् भने प्रचलित अनुसार उहाँहरूले कमजोरी गरेका छ, गल्ती गरेका छ भने कानुनी कारवाही हुनुपर्छ। तर त्यसलाई एकदम भनौँ न यसलाई अतिरञ्जित बनाएर होइन, यो खतमै भयो, यो के भन्छन् बेकार भयो, यो पुरै भ्रष्टाचार भयो भनेर जसरी यो गर्न खोजिरहेको छ, यो चाहिँ विद्यालय माथिको आक्रमण हो। र विद्यालय एउटा लयमा हिँडिरहेको अवस्थामा, विद्यालय भौतिक पूर्वाधारका हिसाबले अगाडि बढिरहेको अवस्थामा, शैक्षिक गुणस्तरमा सुधार गरिरहेको अवस्थामा, अतिरिक्त क्रियाकलापमा उत्कृष्ट नतिजा ल्याइरहेको बेलामा, सफल भइरहेको बेलामा, विद्यालयको मेसेज बाहिर राम्रो गरिरहेको बेलामा विद्यालयलाई कमजोर बनाउने, यो विद्यालयलाई डुबाउने, यो विद्यालयमा पठन पाठन हुँदैन, खतम छ भनेर यस्तै मेसेज अफवाहहरू हल्लाहरू फैलाउने र अन्य शैक्षिक माफियाहरू जो लागिरहेका छ ऊ शैक्षिक माफियाहरूले यहाँका विद्यार्थीलाई अन्यत्र ध्यान बढाउने, यहाँका शिक्षकहरूको मनोविज्ञानलाई गिराउने, उनीहरूको भित्रमा लफडा गराउने, द्वन्द्व गराउने, यो समाज भाँड्ने तत्त्वको काम हो। यसमा कहीँ कतै यो मात्र होइन, अरू सामाजिक परीक्षणका क्रममा विद्यालयमा भएका कमजोरीका क्षेत्रमा वडा अध्यक्षका तर्फबाट यहाँलाई म के भन्न चाहन्छु भने मेरो 1 रुपियाँ, त्यहाँ 3 लाखको कुरा छोडिदिनुहोस्, 1 रुपियाँ मात्रै संलग्न छ भने म कारवाहीको भागीदार हुनुपर्छ। तर म माथि तपाईँको राजनीतिक पूर्वाग्रह गरेर म एउटा उम्मेदवार हुने बेला एउटा कुनै पार्टीबाट विजय भएका कारणले गर्दा आज त म सबैको जनप्रतिनिधि हो, मैले कसैप्रति आग्रह पूर्वाग्रह गरेको छैन। तर आज म जनप्रतिनिधि हुँदै गर्दा, मैले राम्रो काम गर्दै गर्दा राम्रो कार्यमा सहकार्य गर्नु सट्टा यहाँको केही तस्करहरू, केही तपाईँको सामुदायिक वनमा तपाईँको भ्रष्ट भएका मान्छेहरू, सङ्घ संस्थामा असफल भएका मान्छेहरू, समाजमा तिरस्कृत भएका मान्छेहरू, जनताबाट नङ्गिसकेका मान्छेहरूले घेराबन्दी गरेर मेरो यात्रा रोकिनु। अझै त्यहाँ त्यहाँको भवन बनाउने कुराहरू, घेर पर्खाल बनाउने कुराहरू, त्यो विद्यालयलाई किशोरपुरको उत्कृष्ट विद्यालय बनाउने विषयमा म विद्यालयको अध्यक्ष हुन्जेलसम्म पनि छु, लागिरहने छु। र त्यो पछि पनि म यो विद्यालयको तपाईँको यो वडा नम्बर 2 को अभिभावक हुँ, अध्यक्ष हुँ। त्यो विद्यालयकोमा प्रतिनिधिको रूपमा म हुन्छु र त्यहाँ तपाईँको विद्यालयलाई राम्रो बनाउने विषयमा म अगाडि बढ्छु। र म उदय माविको अध्यक्ष भएर, म सदस्य भएर, म त्यही उदय माविको तपाईँको विद्यार्थी भएर, त्यहाँ त सदस्य भएर, अध्यक्ष भएर जनताले तपाईँको होइन यसले काम गर्छ भनेर मलाई जनताले जन्म दिनुभएको। म कसैकै डिस्टर्बले होइन, यो तपाईँको मलाई तपाईँको झुटा आरोपले मेरो यात्रालाई कति पनि म विचलित हुँदैन। म भन्न चाहन्छु यहाँ तपाईँको योभन्दा पहिले पनि अख्तियारले चासो दिएको छ। योभन्दा पहिले म त्यहाँ अध्यक्ष नहुँदै गर्दा विगतका के भन्छ निवर्तमान हाम्रो प्रहसरहरू अध्यक्षहरू हुँदै गर्दा पनि त्यहाँ अख्तियारले केही चासो दिएको छ। त्यो पछि त्यो अड्किएको छ, रोकिएको छ र अझै पनि कहीँ तलमाथि भएको छ भने अब भ्रष्टाचार निवारणका निमित्त अख्तियार लागेको छ, जागेको छ। नगरपालिका जाग्नुपर्छ, प्रशासन जाग्नुपर्छ, अख्तियार जाग्नुपर्छ, जनता जाग्नुपर्छ। तर विद्यालयलाई तपाईँको हुँदै नभएका कुरालाई कसैको चरित्र हत्या गर्ने कुरामा जानु हुँदैन र चरित्र हत्या गरेको सवालमा कानुनी उपचार, साइबर क्राइमका कुराहरू पनि छन्। त्यसो गरी मिडियाकर्मी साथीहरूले सँग मेरो कुरा भएको छ। उहाँहरूले केही मिडियाले एकतर्फी तरिकाले मसँग प्रतिक्रिया नलिएर न्युज बनाउनु भएको छ। उहाँहरूसँग मेरो कुरा भएको छ। उहाँहरूले स्पष्टीकरण मैले यहाँबाट तपाईँको के भन्छ खण्डन गऱ्यो भने तपाईँहरूको खण्डन म छापिदिन्छु, हामीले केही बुझाइमा समस्या भयो भन्नुभएको छ। यदि त्यो भएन भने उहाँहरूका विषयमा पनि प्रेस काउन्सिलका विषयमा, कानुनी उपचारका विषयमा अगाडि बढिन्छ। अझै मैले भन्न चाहेँ, यहाँका सम्पूर्ण अभिभावकलाई भन्न चाहेँ, वडा नम्बर 2 का वडावासीलाई भन्न चाहेँ, समग्र किशोरपुरवासी कञ्चनवासीलाई भन्न चाहेँ, हामी हिजो उदय मावि बनाउने बेला पनि यस्ता खालका अवरोधहरू आएका हौँ। सरस्वती मावि बन्दैछ, यो बन्ने क्रममा यस्ता खालका अवरोधहरू छन्। यहाँ तपाईँको यो विद्यालय नचलोस्, यो विद्यालयमा यस्तै तपाईँको लफडा भइराखोस्, झगडा भइराखोस्, विद्यालय लयमा नफर्कियोस्, विद्यालयमा भवन नपरुन्, विद्यालयमा भौतिक सुविधा नहुन्, दरबन्दी नपरुन्, विद्यार्थीहरू एकदम भनौँ न अस्तव्यस्त घुमिराखुन् र यसले गर्दा अरू केही विद्यालयलाई फाइदा हुने सक्छ र यसले गर्दा हाम्रो रोजीरोटी हुन्छ भनेर कसैले सोचेको छ भने त्यो कुरा हुँदैनौँ। अभिभावकहरूले मलाई साथ दिनुभएको छ, त्यहाँका विद्यार्थीहरूले एकदमै साथ दिनुभएको छ, शिक्षकहरूले पनि धेरै शिक्षकहरूले करिब करिब ल सर तपाईँले गर्नुभएको काममा हाम्रो साथ सहयोग छ भनेर उहाँहरूले रात दिन नखटी नभनिकन एकदम खट्नु भएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। म तपाईँहरूको जनप्रतिनिधि भएको कारणले त्यो विद्यालयमा मात्र होइन, कहीँ पनि मैले तलमाथि केही भ्रष्टाचार व्यतिथेको म आफै विरोधी मान्छे हुँ। र केही दिन अगाडि तपाईँको त्यो विद्यार्थीको छात्रवृत्तिको विषयमा त्यहाँ तपाईँको केही कुरा आएको छ। छात्रवृत्तिमा तपाईँको अनियमितता गर्ने शिक्षकलाई हामीले विद्यालय व्यवस्थापन समितिले प्रचलित ऐनअनुसार कारवाही गर्नलाई नगरपालिका पठाइसकेका छौँ र नगरपालिकाले उहाँलाई बोलाएर तपाईँको के भन्छन् हामीले स्पष्टीकरण खोज्यौँ, नगरपालिकाले स्पष्टीकरण खोज्ने तयारीमा छ। उसले पनि तपाईँको के भन्छ त्यो कृत्यमा हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई के कसरी गर्न सकिन्छ हामी समन्वय गर्दैछौँ भनेर मेयर साहबसँग र त्यहाँको प्रमुख प्रशासनिक कुरा भएको छ। यो कुरा उठिसकेको छ, यो कुरा दब्नु हुँदैन, यो कुरा जनताका बिचमा छर्लङ्ग हुनुपर्छ, घाम घाम हुनुपर्छ, पानी पानी हुनुपर्छ, दोषी म भए नि कारवाही हुनुपर्छ, दोषी अरू भए नि कारवाही हुनुपर्छ। तर यो तपाईँको अतिरञ्जित गरेर राजनीतिक रोटी सेक्ने प्रयास कसरी नगरी हुन्छ, यसमा तपाईँको यो सपना पुरा हुँदैन भन्दै यहाँहरू सम्पूर्ण पत्रकारलाई हार्दिक धन्यवाद भन्छु। हस्त नमस्कार।